आज बिहानको अवस्था चाहिँ यस्तो छ। आज चाहिँ हामी अलिकति ढिलो गरी निक्लेका छौँ। अहिले 5 बजेर 20 मिनट भइसकेको छ। तल खोलाको गर्पिलको अवस्था यस्तो छ, अलिअलि आउँदैछ।
पानी पो आएछ।
यता चाहिँ रहेछ क्या।
टोपी खोल्नु त।
हेर्नुहोस् त, खोलामा पनि भल होला, यो त अस्ति पनि थियो। अलिक परसम्म जाउँ न, बेसी आयो भने फर्क्यौँ। सेती खोलामा चाहिँ भल हो कि पानी पलाएको? पानी त के पलाउँथ्यो, भलै हो अस्ति जस्तै। आज राति निकै पानी पर्यो, आज निकै पर्यो नि त पानी, पानी निकै पर्यो आज।
त्यही मान्छेहरू छ नि छनु चाहिँ, तर त्यो आफ्नो आफ्नो यो पनि होला नि अब कारोबार।
त्यही त, त्यही त। र पनि हेरौँ न, कारोबार बढाउने पनि मेरो गर्छ नि त, त्यसले गर्दा पनि त मान्छे नजाउँ है उता। यतिसम्म अब फर्किने हामी। त्यही त, यहाँ घुँडा दुख्नेको केही फेसबुकतिर दुनियाँभरको एडभर्टाइज आइरहेको हुन्छ त, त्यो के हो भन्ने खालको बुझ्नलाई यहाँ एआईसँग बात मारेको अघि राति कि यहाँ तपाईँहरूलाई मैले अस्ति पनि देखाउने कोसिस गरेँ, भएन। आज चाहिँ म पक्का देखाउँछु है त। एउटा चराको यहाँनिर गुँड थियो, यहाँ हेर्नुहोस् त, देख्नुभयो? यो बच्चा पनि थियो चारवटा, तर केले खाइदिएछ खाइदिएछ। हो, त्यसको आयु त्यति नै थियो होला बिचराहरूको। आज पानी ओइलिने हो क्या, अहिले पनि पानी त परिरहेछ, अलि कम्ती पर्दैछ। रिकी आज त आयो त हो यो, हिजो त थिएन त हो यो। ए यस्तो हुन्छ गाउँको चाम चाहिँ। तपाईँलाई लाग्छ होला है के साह्रो लोभ गरेको भनेर, यो चाहिँ चाम मात्रै हो। आखिरमा यसरी लोभ गर्नु भन्ने कुरा केही पनि होइन, यो एउटा चाम हुन्छ। रुखबाट थुर खसेको हुन्छ होइन, हावा लागेको पछाडि अथवा बिहानखेर त्यो थुर टिपेर ल्याउनु। जस्तो प्रकारले खोलाको बगरमा बस्नेहरूलाई के भन्छ, भल आएर खोलाबाट आङ्कुसे, तारको आङ्कुसे बनाएर अर्को आङ्कुसे बनाएर जसरी त्यो त्यहाँबाट निकालिन्छ नि मुलाहरू खोलाबाट, त्यो जुन चाम हुन्छ नि, हो त्यस्तै चाम हो यो पनि, त्यस्तो चाम हो यो वास्तवमा। त्यो खासै केही पनि होइन, तर मजा आउँछ यसमा, यसमा सरलता छ भन्ने कुरा मात्रै हो। अनि यो अहिले मैले ठुलो चाहिँ, ठुलो मेरो चाहिँ यत्रो छ, एउटा हातले बोकेको, अलिकति लोड पनि बढीलाई हुन्छ भनेर हो। त्यसले गर्दा यो चाहिँ लाप्चे काउला हो त, लाप्चे काउलाको चाहिँ राम्रो हुन्छ दाउरा। ल अब हेर्नुहोस् है, आजको बिहानको मौसम चाहिँ यस्तो खालको छ। अहिले टक्कै 6 बजेको छ बिहानको, र दिन चाहिँ यस्तो भएर आएको छ। पानी परेको पनि छैन, घाम लागेको पनि छैन, र अघिको पानी जुन छिट्याउँदै थियो नि त्यो छिट्याएको पनि छैन अहिले, त्यस्तो छ। र आज बिहिबार, एकैछिन नामथाङ जानुपर्छ भनेर भन्दै थिइन् श्रीमती, जानुपर्छ होला त्यसै भए पनि है। यसो सब्जी किन्नु पनि हुन्छ, बजार घुम्नु पनि हुन्छ, पान खान पनि हुन्छ। त्यो अस्ति चाहिँ पान दोकान थिएन, आज छ कि छैन है। र यहाँ हेर्नुहोस् दाउरा। नमस्कार सेवारो, गुड मर्निङ सबै मेरो युट्युबको साथीभाइ इष्टमित्रहरूलाई अनि फेसबुकको इष्टमित्रहरूलाई पनि। हिजोदेखि चाहिँ यो भाग जुन चाहिँ मेरो भ्लगको यो भाग चाहिँ फेसबुकमा पनि हाल्दैछु।
र यो फेसबुकमा हाल्ने काम चाहिँ किन गर्दैछु भन्दाखेरि चाहिँ यो सिक्किम भारतमा विलय भएको स्वर्ण जयन्ती वर्षको अन्तिम साता हो नि त अहिले होइन, चल्दै गरेको अन्तिम साताभन्दा पनि 2-3 दिन मात्रै रहेको छ अब। र त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किमको शैक्षिक इतिहास सम्बन्धी केही कुरा भनेर हालिदियो कि भनेर बाटो भएको मात्रै होइन, तपाईँहरू आफै जान्ने हुनुहुन्छ। र यो पनि हालिराख्यो भने मेरो लागि नै रेकर्ड बस्छ भनेर चाहिँ मैले यहाँ यसरी साझा गर्दै गरेको छु। हिजो मैले कुरा गरेको थिएँ कि सिक्किमको स्कुलहरूमा क्लास 1, क्लास 2, क्लास 3 कहिलेदेखि सुरु भयो होला भन्ने कुरा। र त्यसमा चाहिँ एकजना मित्रले मलाई टेक्स्ट पनि गर्नुभएको थियो, सिक्किमको इतिहास शैक्षिक इतिहासमा यी कुराहरू पनि आउँछ र भन्ने कुरा गर्नु हुँदै थियो। र म यहाँ तपाईँहरूलाई यो कुरामा अलिकति खुलासा गर्नु मन लाग्यो। त्यो के तपाईँहरू कतिजनालाई त्यस्तै लाग्दो, अरूलाई पनि त्यस्तो भइरहेको होला। शिक्षाको इतिहास भन्ने कुरा चाहिँ नि शैक्षिक संस्थानहरू कहिले कहिले खोलियो भनेर रेकर्डहरू तयारी गर्दैमा, क्रोनोलोजी तयारी गर्दैमा चाहिँ शैक्षिक इतिहास पूर्ण हुँदैन। शैक्षिक इतिहास पूर्ण हुनको लागि एउटा विद्यार्थीले आफू शिक्षित हुनलाई अथवा त्यो स्कुली शिक्षा समाप्त गर्दासम्ममा के के तमाम कार्यक्रमहरू हुन्छ त, क्रियाकलापहरू हुन्छ त होइन, ती सबै कुराको त्यही त्यही समयसँग मिलाउँदै होइन, त्यही त्यही कालखण्डसँग मिलाउँदै लेखिएको राखिएको रेकर्डहरूलाई जब लेखिन्छ त्योलाई चाहिँ हामी पूर्ण शैक्षिक इतिहास भन्छौँ। र त्यो शैक्षिक इतिहासमा यसरी क्लास क्लास छुट्याएर पढाउने प्रक्रिया पनि एउटा शैक्षिक इतिहासको पाटो हुन्छ। जस्तो प्रकारले करिकुलम एउटा पाटो भयो, नानीहरूको इक्जाम दिने यो पनि हुन्छ, करिकुलमभित्रै पर्छ। पेडागोजी एउटा पाटो भयो, टिचरलाई कसरी एपोइन्ट गरिन्थ्यो, नियुक्ति दिइन्थ्यो, त्यसको उनको स्यालेरी कस्तो थियो, त्यसको शैक्षिक प्रशासन कसरी गरिन्थ्यो, शैक्षिक निरीक्षण कसरी गरिन्थ्यो, टिचरको प्रशिक्षण कसरी गरिन्थ्यो अथवा प्रोफेसनल डेभलपमेन्ट कसरी गरिन्थ्यो, ती तमाम कुराहरू नै यसभित्र आउने गर्छ। र यो सबैलाई एकमुष्टमा लेखियो भने मात्रै पूर्ण रूपले शैक्षिक इतिहास हुन्छ। र त्यस कारणले गर्दाखेरि यो क्लास सुरु भएको कुरा पनि शैक्षिक इतिहासभित्रै पर्छ भन्ने चाहिँ मेरो ठोकुवा है। र हिजो मैले भनेको थिएँ कि प्रमाणित रूपमा चाहिँ 1913 सालमा मात्रै लिखित रूपमा चाहिँ यो यसरी क्लास क्लास छ हुन्छ छ भन्ने कुरा चाहिँ प्रमाणित भएको पाइन्छ। किन लिखित रूपमा पाइएको छ भनेदेखि चाहिँ अरू कुरा दस्तावेजमा, एउटा दस्तावेजमा पाइएको छ भने अरू दस्तावेजमा त्यस्तो कुराहरू बताइएको छैन। तपाईँहरूलाई थाहा छ कि सिक्किमको आर्काइभ्समा 1894 सालदेखि लिएर 1973-74सम्मको सिक्किमको राजाको क्याबिनेटको मिटिङको रेजिस्टर पनि छ। अनि तपाईँको 7-8 साल 9 सालदेखि लिएर 1929 सालसम्मको उयो पनि छ, के अरे एडमिनिस्ट्रेसन रिपोर्टहरू पनि छन्। तर त्यसमा त्यस्तो प्रकारले एकदमै डिटेल गरेर लेखिएको भने चाहिँ पाइँदैन। त्यसले गर्दाखेरि अरू सोर्सहरू खोज्यो भने त पाइन्छ। यो मैले जुन 1913 साल भनेको मैले हिजो कुरा गरेँ नि त है, त्यो 13 साल पनि कुनै पनि सरकारी दस्तावेजमा नपाएर स्कुलको दस्तावेजमा पाइएको थियो त्यो। र अब यहाँनिर कक्षा सुरु गर्नेको कुरा आउँदाखेरि यहाँ मैले हिजो भनेको थिएँ त्यो 13 साल मात्रै भनेको थिएँ, तर यता सरकारी दुईवटा स्कुल त खोलेको थियो नि त, तपाईँहरूलाई थाहा छ। 1906 सालमा खोलिएको थियो, 1907 सालमा खोलिएको थियो। तर त्यो 1906 सालमा खोलिएको जसलाई चाहिँ अहिलेसम्म इतिहासकारहरूले भोटिया बोर्डिङ स्कुल प्रथम सरकारी स्कुल भनेर मानिलिँदैछन्, त्यो चाहिँ प्रथम सरकारी स्कुल होइन। अनि त्यो भोटिया बोर्डिङ स्कुल पनि होइन, त्यसको नाम चाहिँ भोटिया लेप्चा बोर्डिङ स्कुल हो, जो चाहिँ 1906 सालमा खोलिएको थियो। त्यो चाहिँ दोस्रो सरकारी स्कुल हो। प्रथम सरकारी स्कुल खोलिएको को प्रमाण तपाईँहरूले खोज्नुहुन्छ भने आर्काइभ्समा तपाईँहरूले मिटिङ रेजिस्टरतिर खोज्नुहोस्, त्यहाँ कतै न कतै त्यसको जिक्र भएको छ है, त्यसको मेन्सन आएको छ है, त्यस्तो भएको छ। र त्यो मैले हिजो पनि कुरा गरेँ, त्यसलाई म दोहोऱ्याएर भन्दिनँ। र 1907 सालमादेखि चाहिँ सायद क्लास 1, क्लास 2, क्लास 3 भनेर छुट्याएर पढाउन थालियो होला। नेपाली बोर्डिङ स्कुल पनि 7 सालमा खोलिएको थियो नि त, नेपाली बोर्डिङ स्कुल र यता भोटिया बोर्डिङ स्कुलमा दुईवटा सुरु गरियो होला। एकैचोटि क्लास 2 क्लास 3 त थिएन, किनभने पहिला त के अरे क्लास प्री प्राइमेरी थियो, त्यही 1 थियो। बाहिरबाट अर्को स्कुलबाट अलिक बेसी पढेको नानी एडमिसन आउने कुरा पनि थिएन त्यतिखेर। त्यसो हुनाले गर्दाखेरि सुरुवातका सानो कक्षाबाटै सुरु गरिएको थियो र त्यसो हुनाले गर्दा एउटै कक्षा पढेर गएको थियो। र दोस्रो वर्ष जब भोटिया बोर्डिङ स्कुल चाहिँ दोस्रो वर्षमा पुग्दाखेरि सायद दुईवटा कक्षा बनाउनु पर्ने हुनाले गर्दाखेरि त्यो त्यतिखेर चाहिँ आवश्यकता परेको हुनाले गर्दा सिक्किमको सायद सिक्किमकै पहलमा होला, दार्जिलिङको स्कुल इन्सपेक्टरबाट दार्जिलिङ गभर्मेन्ट स्कुलको फ्रेमवर्क, त्यहाँ पढाइने जुन छ नि फ्रेमवर्क, चरा कराएको हेर्नुहोस् न, त्यो फ्रेमवर्कलाई के अरे सिक्किमको गभर्मेन्ट स्कुलमा पनि यो प्रयोग गर्न थालिएको थियो होइन, प्रयोग गर्न थालिएको थियो। तपाईँहरूलाई थाहा छ सिक्किम के अरे दार्जिलिङ गभर्मेन्ट स्कुल चाहिँ कलकत्ता युनिभर्सिटी बोर्डको अनुसार चल्ने हुनाले गर्दा त्यही नै यहाँनिर चल्ने गरेको थियो। र सिक्किमको एडमिनिस्ट्रेसन रिपोर्ट 1908 1909 ले चाहिँ के भन्छ भनेदेखि चाहिँ नेपाली बोर्डिङ स्कुलमा चाहिँ हिन्दी र इङ्ग्लिस दुईवटा भाषाहरू पढाइन्थ्यो भनेदेखि चाहिँ कन्टेन्ट सब्जेक्टहरूमा चाहिँ हिस्ट्री, जोग्राफी, त्यहाँदेखि म्याथमेटिक्स पढाइन्थ्यो अनि ड्रइङ पनि थियो एउटा। ड्रइङ चाहिँ अब स्किल सब्जेक्टमा आयो होइन। र त्यस्तो प्रकारले त्यति भनेर लेखिएको पाइन्छ, त्यस्तो गरेको लेखिएको पाइन्छ। सायदै त्यो कलकत्ता युनिभर्सिटी बोर्डको फ्रेमवर्कभित्र पर्थ्यो होला होइन, त्यस्तो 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 भन्छ। र त्यस्तै प्रकारले उता भोटिया बोर्डिङ स्कुलमा यी सबै सब्जेक्ट पढेर पनि टिबेटन पनि एउटा पढ्नु पर्थ्यो। र त्यो टिबेटन चाहिँ त्यहाँनिर के भन्छ मिडियम अफ इन्स्ट्रक्सन पनि टिबेटन नै थियो भोटिया लेप्चा बोर्डिङ स्कुलमा चाहिँ त्यस्तो थियो। र यही भन्नु थियो। र अर्को कुरा यहाँनिर के भन्छ किताबहरू त्यस पछाडि बिस्तारै बिस्तारै किताबहरूमा परिवर्तन आउनु र भोकेसनलाइजेसन हुँदै आउने कुराहरू भोलिको श्रृङ्खलामा म पक्का पनि गर्नेछु, तपाईँहरूलाई बताउनेछु है। त्यो भोलिको श्रृङ्खलामा हामी भर्सक भएछ भने 1916 सालसम्मको कुरा गर्नेछौँ। र यति भन्दै आजको यो क्लिपलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु र फेसबुकको साथीभाइहरूलाई चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरूको आजको दिन राम्रो होस्, शुभ होस् होइन, अनि अरूलाई भलो चिताउनुहोस्, अरूलाई भलो चिताउनु भयो अनि राम्रो काम गर्छु भनेर अगाडि बढ्नुहोस्, तपाईँको दिन त्यसै पनि राम्रो भएर जान्छ भन्दै तपाईँहरूलाई चाहिँ म बिदा माग्न चाहन्छु। र यता मेरो के अरे युट्युबको साथीहरू चाहिँ मसँगै हुनुहुन्छ। अब हामी यहाँ प्राणायाम र यता मेडिटेसनतिर लाग्नु पऱ्यो त। ल हवस्, र फेसबुकको साथीहरूलाई चाहिँ बाई बाई, नमस्कार। यहाँ हेर्नुहोस् है, 8 बज्न लागेको छ, ए 8 बजेको छ अहिले, 8 ठक्कै बज्यो। हेर्नुहोस् त दामीसँगले बादल कुद्दैछ। यो चाहिँ टाइम ल्याप्स बनाउनु लायकको रहेछ। ल अब चाहिँ चलियो, त्यत्तिकै जाइँदैछ, यत्तिकै के लुगा फेरि बस्नु भन्ने हो, अल्छी पनि लाग्छ लुगा फेर्नु। त्यसले गर्दाखेरि घरमा बस्ने लुगामै चलियो। छिटो आऊ छिटो, चलु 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 चलु। आज चाहिँ नामथाङबाट आएर चाहिँ गाडी छोप्नुपर्ने चाहिँ, गाडी नछोपेको छैन, अलिक पुछपाछ गरेर छोप्नुपर्छ होला, हुँदैन त्यसो नगरी चाहिँ हो। ल अब 8:33 भयो आज हिँड्दा। अस्ति पनि 8:33तिर हिँडेको थियो है, यतिखेरै हिँडेको थियो अस्ति। गाडी राख्नेतिर ठक्कै पाउँछ नि गाडी राख्ने
8:26मा पो पुगेको थियो अस्तिको बटो।
हो। ए आज चाहिँ त्यो माथि मरौको काम हो कि, अब धन्न छोरी आएर गयो कि ढुक्कै भयो, नत्र भनेदेखि हामी नै जानुपर्ने हुन्थ्यो होइन। पुगिराख्नु त पऱ्यो पऱ्यो नि त, गाउँ समाज हो त्यस्तो। तर पनि अब हाम्रो चाहिँ अहिले अब अरूको आमाबाबुले कसो कसो गरेको छ कुन्नी है। हामीले चाहिँ 60 वर्ष क्रस गरेपछि चाहिँ घरको सबै इष्टमित्र गाउँघर सबै जिम्मा दिएको क्या। हामी चाहिँ पाहुना जस्तो यहाँ आयो भने यहाँनिर यहाँ जो कान्छा छोरा बस्छ कान्छा छोराको पाहुना, तल गएर मिलन मोडमा गयो भने मिलन मोडमा जेठा छोराको पाहुना, अरू छोरीहरूकोतिर गयो भने छोरीहरूको पाहुना हो। त्यस्तो प्रकारले गर्ने र आफ्नो आफ्नो उनीहरूको गर्छन् र इष्टमित्र राख्ने काम उनीहरूको, गाउँघर इष्टमित्र मरौ परौ जम्मै हेर्ने काम उनीहरूको जिम्मा, केही छैन। हामी चाहिँ आफ्नै खाने आफ्नै उयो गर्ने चाहिँ भन्ने चाहिँ खालि फ्ल्याट मात्रै छ हाम्रो चाहिँ, त्यस्तो गरेको छौँ नि त। त्यसले गर्दाखेरि सबै कुरा उनीहरूले नै मिलाउँछन्। र अब अहिले कान्छा छोरा चाहिँ सिलगढी गएकोले गर्दाखेरि सायद दुईजनाले सल्लाह गर्यो कि अघि, र अहिले सानो छोरीलाई नाम्चीबाट सानो छोरी आएर अन्त सानो छोरी चाहिँ माथि मरौमा गएको छ, हिजो आयो, आज बिहानै गएर अघि नै गयो तिनीहरू त्यो कि गएर दिउँसोभरि काम सघाउने र बेलुका आयो भने भइहाल्छ। त्यसरी अब गाउँघरमा काम सघाउने हाम्रो त त्यो दस्तुर हुन्छ नि त, त्यही काम चाहिँ हाम्रो त्यसरी चल्छ। त्यो छ हाम्रो एरेन्जमेन्ट चाहिँ है। तपाईँहरू कतिजना त्यहाँ बुढाबुढी भएर पनि घरको सबै देखरेख आफै गर्नुहुन्छ होला, तर हाम्रो चाहिँ त्यस्तो छैन, त्यस्तो छ। र यहाँ अब यहाँ हामी बसिरहेको छौँ अहिले, अब ग्यासहरू पुरा भरेर छोराले राखिदिएको छ, हामी खानु मात्रै हो। र त्यो के अरे खोर्सानी रोपेको के के गरेको पनि त्यो एउटा यसो हाम्रो के भन्छ अब रहर हो, टाइम पास पनि हो, रहर पनि हो। अनि फल्यो भने छोरालाई अलिक सपोर्ट पनि हुन्छ नि त, खोर्सानी किन्नु पऱ्यो नि त्यसलाई है। त्यस्तो छ हाम्रो एरेन्जमेन्ट चाहिँ, त्यस्तो छ साथीभाइहरू। डामाडोल भयो, अन्धकार अन्धकार भयो है बाटो त।
यो ठाउँतिर चाहिँ कुहिरो चाहिँ
त्यही त होइन, यहाँ सधैँ त हुँदैन, आज चाहिँ रहेछ, नत्र भने सधैँ त हुँदैन।
होइन है आमा।
त्यही त अन्धकार भयो त है।
गाडी आयो, बाइक अरूभन्दा पनि बाइक।
ल फोङ्ला आइपुग्न आँटेपछि चाहिँ फेरि उज्यालो भयो। उज्यालो त तर त्यति भयङ्कर उज्यालो त होइन क्या हो, ठिक्कै उज्यालो मात्रै भयो, ठिक्कै उज्यालो मात्रै भयो। नमस्ते। को मार्छ उयो, मार्छ त्यहाँ लग्यो भने त्यो भाइहरूले त्यहाँमा रिजर्भ लान्छ कि भनेर भइहाल्छ। पक्का त्यो हामी बोकिदियो भने त अहिले रिसाइहाल्छ।
यसमा चाहिँ भिडियो।
त्यहाँ एकजना बहिनीले गाडी रोक्दै थियो नि हो, अब रोक्नु भएको छैन, त्यहाँनिर ट्याक्सी ड्राइभरहरू बसिरहेछ त्यहाँ। अब ट्याक्सी रोकियो र बोकिदियो भने सानो मन दुखाउँदैन नि, हुन पनि हो नि त, ट्याक्सी ड्राइभरहरू त्यही प्यासेन्जरको लागि नै उनीहरू बसिरहेको हुन्छ होइन। अन्त हामीले चाहिँ अब उठाइदियो भनेदेखि चाहिँ अब उनीहरूले त्यहाँ मिलाउँदै गरेको हुन्छ के अरे भाडा छट्टै। अन्त हाम्रो गाडीहरूले उठाइदियो भने चाहिँ उनीहरूको चाहिँ अब पेटमा लात हाने जस्तो हुन्छ नि त। त्यसले गर्दा म नर्मल्ली उठाउँदिनँ। एक्लै दोक्लै अब कहीँ छ त्यहाँनिर गाडी अर्को गाडी छैन भनेदेखि चाहिँ म उठाइदिन्छु, नत्र भने चाहिँ म उठाउँदिनँ। किनभनेदेखि चाहिँ त्यो ट्याक्सी ड्राइभरहरूको पेटमा लात हानेको हुन्छ नि त। अनि त्यसै पनि एकपल्ट मलाई नराम्रो गाली गरेछ क्या ट्याक्सी ड्राइभरले, तपाईँको गाडी छ, पैसा छ, त फोकटे बोकिदिनुहुन्छ, हामी त भात खानु पऱ्यो नि यही प्यासेन्जरहरू बोकेर, तपाईँहरूले बोकिदिनु भयो भने चाहिँ हामी चाहिँ केबाट भात खानु भनेर भनेपछि चाहिँ मैले बोक्न छोडेको छु। यता त घाम पो लागिरहेको छ त, हेर्नुहोस् त हो, चोर घाम। बदम किनाइ हुँदैछ साथीको, बदम आधी केजी पावकै 60 रुपियाँ अरे हो, तल 200 रुपियाँ केजी छ सिलगढीमा, यहाँनिर चाहिँ 240 ए 260 पऱ्यो होइन, 60 ए 240। बजार आज ढिलो आयो अरे गाडी भन्दैछ। यो अगाडि देख्नुहुँदैछ नि, यो चाहिँ राजाको टाइमको स्ट्रक्चर है। यो छाना चाहिँ नयाँ लगाएको किन त्यतिखेरको हो, तर स्ट्रक्चर चाहिँ त्यतिखेरको राजाको टाइममा यो बाबुरामको कोठीको एनेक्सरको रूपमा यहाँनिर छ। यो के चाहिँ थियो त्यतिखेर यसको केही पत्तो चाहिँ छैन, यहाँको बुढापाकालाई सोध्यो भने हुन्छ होला। यहाँ बजारसँग टक्कै जोडिएर यो भएको छ। यो चाहिँ यहाँनिर मकै किन्दैछ एउटा कि। अब चाहिँ फर्केको हेर्नुहोस् न, पर छ गाडी चाहिँ इङ्ग्लिस बिर।
हो 10 बज्यो है, ठ्याक्कै 10 बज्यो ल। ल 12 बज्न लाग्यो। अब गाडी सफा गर्नु छ अलिकति, गाडी सफा गरेर छोपछाप गर्नुपर्ने। अहिलेदेखि होइन, 30 तारिक सोरेङ जाँदा उघारेकोदेखि चाहिँ छोपेको छैन, छोप्ने त ल्याएर राखिछोडेको छ छैन। यतिकै त हुन्छ होला हौ, पर्दैन होला हौ, धुनु जस्तो पनि लाग्छ। त्यति साह्रो मैला त भइहालेको छैन है, त्यति साह्रो मैला छैन, छोप्दा आउँछ, यतिकै छोपिदिनुपर्छ होला। त्यस्तो मैला जस्तो त लागेन, अलिक त छ, अलिक त गर्नै पर्छ क्या हो। हेर्नुहोस् त पानी परेको, अहिले दिउँसोको 1:45 भइरहेछ। पानी चाहिँ यस्तो दर्क्यो कि धन्न गाडी चाहिँ धुइएछ, अलिअलि पासपुस गर्यो र छोपिएछ कि त्यो छोप गाडी धुँदा ओर्दा छोपछाप पार्दा ओर्दा टक्कै 1 बजे थियो। खाजा खाइसकेर एकैछिन बसेर चाहिँ अब चाहिँ मल हाल्नु जान्छु खोर्सानीलाई भन्ने सोचेको मात्रै थिएँ कि पानी यस्तो डरलाग्दो पऱ्यो, त्यो ओहिरो हात्ती सुँडे भन्छ नि त्यस्तै परिरहेछ। बलेसी हेर्नुहोस् त, बलेसीमा आँगनमा पानी बगेको यस्तो भइरहेछ। पानी त मजाले पऱ्यो एक किसिमले। खिर्की मजाले खोलेर क्या खिर्की छेउमा सुतिबस्नु जस्तो चप चप निद्रा लाग्छ नि त। त्यसो भएर गाडी चाहिँ धन्न छोपियो है। यी हेर्नुहोस् त, एकपल्ट हात्ती सुँडे पानी परेर चाहिँ अहिले फेरि रोकियो त। व्यर्थै यो फुलहरू कस्तो मजाले फुलिरहेको थियो, यसको गति यस्तो बनाइदिएको छ हो। यहाँ हेर्नुहोस् त, यहाँ कस्तो मजाको कोपिला छ एउटा। त्यस्तै प्रकारले यहाँ हेर्नुहोस् त कस्तो दामी भइरहेछ, फुलिरहेको थियो, यसको चाहिँ बिजोग भइरहेछ।
है
के फुल हो यो चाहिँ?
न लड्नलाई अहिले।
के फुल हो? के चाहिँ फुल रहेछ? हेर्नुहोस् त, यहाँ एउटा फुल फुलेछ। हाम्रो म्याडमको यो कमाल हो। कहाँबाट? कहाँबाट? पारीबाट ल्याएको अरे। यहाँ रातो गुलाब पनि हेर्नुहोस् न, मजाले फुलिरहेको थियो अघि, अहिले चाहिँ यस्तो भइरहेछ। त्यो गुलाबहरूले मात्रै दुःख पाएको होइन नि, यहाँ हेर्नुहोस् न, यो फुलहरूले पनि दुःख पाइरहेछ। कस्तो दामी फुलेको थियो कि शीतले हिर्काएर चाहिँ, पानीले हिर्काएर यस्तो ढल्काइरहेछ अहिले। र हामी चाहिँ यसलाई सिक्किम सयपत्री भन्छौँ र कोरियोप्सिस हो के भन्छ भन्नु चाहिँ यसलाई है, तर सिक्किम सयपत्री भनेर चाहिँ हामी चाहिँ कुरा गर्छौँ यसलाई कि यस्तो भइरहेछ यसको गति पनि अहिले। हेर्नुहोस् त, अहिले दिनको 3 बजिरहेको छ त, यस्तो भयो फेरि मौसम चाहिँ। अब जाँगर छैन एकतिर, अर्कोतिर अब त्यो बारी फेरि पुरै हिलो भएको छ त। अब अहिले कुल्चियो भनेदेखि त त्यो त उयो भइहाल्छ। त्यसले गर्दाखेरि आज मल लाउने जुन कार्यक्रम चाहिँ स्थगित गरिएको बराबर छ है। त्यस्तो छ। अब टिभी हेर्दै बस्नु मात्रै हो। गाडी चाहिँ छोपियो नि त मजाले, गजब प्रकारले गाडी चाहिँ छोपियो। त्यति काम मात्रै चाहिँ भयो आजको। यहाँ हेर्नुहोस् है, आजको हाम्रो भान्सा रेडी हुँदैछ, देख्नुभयो होला के छ आजको भान्सा भनेदेखि चाहिँ आज चाहिँ पोलेको मकै छ, अघि नामथाङबाट ल्याएको, 20 रुपियाँ घोका रहेछ, सस्तै पो रहेछ अहिले त। र पानी तात्दैछ यहाँ, यसरी हामी चाहिँ फ्लासमा लाएर पानी राख्ने गर्छौँ र यसरी पानी राखेपछि भोलि बेलुकासम्मलाई पुग्छ।
त्यस्तो छ। र आगो बलेको हेर्नुहोस् है, आगो क्या बलिरहेको छ नि। मर्निङ वकमा गएर ल्याएको दाउरा त होइन यो, तर यो चाहिँ आजको हाम्रो भान्सा चाहिँ अलमोस्ट पाकिसकेको छ है। अब यो लिलीहरू त त्यहाँ मात्रै होइन रहेछ नि, यहाँ हेर्नुहोस् त, यहाँ पनि पुरै छ, यहाँ पनि दामी फुल्दै रहेछ लिली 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 लिली। ठ्याक्कै माथिबाट पानी पर्दै पानी आउँदैछ है माथि पर्बिङ टारको बाटो चाहिँ। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको आजको दिन मजाले बित्यो होला होइन? हाम्रो पनि मजाले बित्यो भन्नु पऱ्यो। अहिले 6 बज्न आँटेको छ। मकै खाइयो आज चाहिँ भातको रूपमा भान्सा चाहिँ, र त्यो पचाउनलाई म हिँड्दैछु यहाँनिर। श्रीमती चाहिँ उहाँ भाँडाकुँडा धुँदैछिन् र यो भ्लगलाई शेष गर्नको लागि आएको वास्तवमा चाहिँ, र यसो मकै पचाउनुमा आइरहेको। र आजको दिन तपाईँहरूले चाल पाइहाल्नुभयो है, पानी पऱ्यो घरि के भयो, काम गरिएन, कामै बेगरको दिन भयो आज। जसो होस् तर रमाइलो भयो दिन चाहिँ, एक किसिमले मजाकै दिन भयो। पानी पर्दै घरि घाम लाग्दै गर्दाखेरि मजाको दिन भयो। तपाईँहरूले सुनिहाल्नुभयो है, हामी त झन् झनै सन्यास आश्रममा गएको जस्तो भइरहेछौँ रहेछौँ क्या। म आफै अघि त त्यो कुरा गरेपछि चाहिँ मलाई त्यो ख्याल आयो क्या, सबै त्यागेर अब के अरे आफ्नो मात्रै विचार गर्नेमा पुगिरहेको क्या। त्यसो हुँदाखेरि त सन्यास आश्रममा गए जस्तो भयो नि त। त्यसो हुनाले गर्दाखेरि सन्यास आश्रमै जस्तो छ अहिले। हामीले त्यस्तो घरहरू दुनियाँभरको इष्टमित्र दुनियाँभरको हेर्ने सांसारिकतादेखि माथि गएर क्या। अब देख्छ है, अब देख्छ है, अब देख्छ। अब इभिनिङ वाक पनि गरेको, गुड इभिनिङ। अब मारे मारे ल। र यहाँ परको स्कुलको मिस इभिनिङ वाक पनि गर्दो रहेछ, मलाई थाहा थिएन त, मर्निङ वाक गर्दा भेटिन्थ्यो। जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूको आजको रात सुखमय बितोस्, आनन्दमय बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र एकदम होस हिम्मत र एकदम के भन्छ सकारात्मकता लिएर उठ्नुहोला भन्ने आग्रह र कामना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई है, शुभरात्रि भने। र मिसले एकछिन बन्द गर्नु भनेर एकछिन बन्द पनि गरिदिएको थिएँ मैले। लौ त, आज पनि राति चाहिँ पानी पर्छै पर्छ, हेर्नु है यस्तो भइरहेछ हो।